चाहिँ म यो मेरो बोजूको घरदेखि निस्केर यता जाँदैछु। यो मेरो घर बोजूको घरको मुनिको गार्डन बगैँचा है। यता माथि यसरी चढ्नुपर्छ। माथि कति मजाले लिस्नु बनाएको छ। अनि यसरी चढ्दै चढ्दै जाने। कति मजाले फुलहरू रोपेको छ रहेछ, डेकोरेसन गरेको रहेछ। हेर्नु नि कति मजाको छ। यसरी यतापट्टि पनि छ यस्तो मजाले फुलहरू रोपेको। यो सबै यहाँको बासिन्दाहरूले रोपेको। म चाहिँ त माथि हिँडेको। अँध्यारो अँध्यारो हुनु थाल्यो, अँध्यारो अँध्यारो हुनु थाल्यो है। अब अँध्यारो अँध्यारो भन्दा पनि 8 बजी मात्रै पो यहाँ त अँध्यारो हुन्छ त। यस्तो छ यहाँ चाहिँ। म एक्लै घुमी हिँड्दैछु। बिरालो क्या भयो नाकमा? यस्तो छ यहाँ। यो चाहिँ त्यतिकै घुम्ने अनि रेस्ट गर्ने ठाउँ, बिरालोलाई पानी दिने ठाउँ रहेछ होइन। अनि म चाहिँ यता छु, चिम्री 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 धुर्मुसी। घरमा बसेको बसेकै, बोजूसँग बसेको बसेकै गरेर न बनिनु छ न केही गर्नु छ, अल्छी लाग्छ। अब यहाँदेखि उता जानु पर्यो पल्लो गाउँतिर। खै भिडियो पनि केही बनाउनु, भिडियो पनि बनाउने मेरो त बाधा पर्ने छैन। अचेल त झन् छैन, झन् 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 हो पा भिडियो त। हो पा भनेको छैन भनेको है। अँधेरो पो देखिँदो रहेछ यो फुलबारी त। यसरी घुम्दै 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 एकछिन हिँड्नु पर्यो, आधी घन्टाको बाटो हिँडेर अनि आउनु पर्यो। यो बाटो चाहिँ क्रस गर्ने बाटो हो। यहाँ चाहिँ यता ओह्रालो जाने बाटो हो। अनि यो यता जाने बाटो, पूर्व जाने बाटो हो। कति मजाले फुलहरू फुलेको छ यहाँ माथि माथि, तर राम्रो देखिँदैन रहेछ फुलहरू। यहाँ चाहिँ यसरी हेर्नुहोस् त, तपाईँहरूलाई भन्दाखेरि विश्वास लाग्दैन नि, बाटैभरि कारै मात्रै छ है। कारै मात्रै, बाटैभरि कारै मात्रै, कारै मात्रै, कति धेरै कार। हाम्रो नेपालमा कहिले हुने हो यस्तो कारै कार? ए बाटै बाटो हिँड्छ लाटो भनेको जस्तो एक्लै बोल्दै बरबराउँदै हिँड्दाखेरि यहाँको मान्छेहरूले मलाई यो त बौलाइ गयो कि क्या भन्छ होला। फेरि हेर्छ नि मलाई राम्ररी, म त बौलाइ गयो कि क्या भन्दै।
अनिस्मा इन्डियन केटी यहाँ एउटा रहेछ। कसै साथी चिन्दिनँ यहाँ। म त एक्लै बोल्दै बौलाउँदै बरबराउँदै यसरी पो हिँड्छु त। अनि आफै लाज पनि लाग्छ हौ घरिघरि। के के बोल्दै हिँड्दैछ होला भन्छ होला के यहाँको मान्छेहरूले। अनि एक्लै बरबराउँदै हिँड्दा त कम्ती लाज लाग्दैन। रात पर्नु थाल्यो अब। अनि यहाँनिर यहाँ चाहिँ चौबाटो हो होइन, यहाँ चाहिँ चौबाटो, यहाँ चाहिँ फुलहरू मजाले डेकोरेसन गरेको रहेछ। हेर्नु न, फुलहरू मजाले डेकोरेसन गरेर रोपेको रहेछ। अनि अब म चाहिँ यता जानु पर्यो एकछिन, यहाँ परसम्म अँधेरो पो हुने रहेछ त नि भिडियो त। यता त पुरै अँधेरो भएर अँधेरो हुन थाल्यो भन्दा पनि यो पश्चिम साइडमा फर्क्यो भने चाहिँ अँधेरो देखिँदो रहेछ भिडियो। यो चाहिँ ठुलो मेन रोड रहेछ यहाँ चाहिँ होइन, अँधेरो देखिन्छ पश्चिम साइड फर्किँदा। यो चाहिँ ठुलो मेन रोड तेल अभिभ हाइफा कता कता जाने। अनि यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ, कति राम्रो। यो के भन्छ यसलाई, चुवा फुल भन्छ होइन नेपालमा, चुवा फुल रातो खालको कति मजाले फुलेको छ। यता पर पर पनि यस्ता, यता चाहिँ मेन रोड हो। आज शनिबार भएर ठुल्ठुलो गाडीहरू चाहिँ कुदेको छैन, सानो सानो ट्याक्सीहरू कारहरू मात्रै कुदिरहेको छ। यहाँ चाहिँ यस्तो छ, बस्ने ठाउँ रहेछ मजाको। पूर्वदेखि पश्चिम भिडियो खिच्यो भने चाहिँ राम्रो देखिँदैन रहेछ। अनि म चाहिँ अब फर्किँदै गरेको पूर्व, हेर्नु नि कति राम्रो देखिन्छ है, पश्चिमदेखि पूर्व फर्किँदै गरेको भिडियो। अनि म चाहिँ अब के अरे पश्चिमदेखि पूर्व फर्किँदैछु होइन, यस्तो छ। अनि के अरे अब म चाहिँ फर्केको उता अघि आएको बाटो, अघि आउँदै गर्दा खिचेको त भिडियो नै राम्रो निस्केन। अनि त्यहाँदेखि अब पूर्व फर्किँदैछु। पूर्व फर्केर खिच्दा चाहिँ यस्तो राम्रो आइरहेको छ है। हेर्नुहोस् है यहाँको दृश्यहरू। यहाँ चाहिँ पुरै लस्करै बिरुवा रोपेको छ रोडको बिचमा। यो माथि वालमाथि चाहिँ पुरै च्यानघारी छ। यता चाहिँ पुरै घरहरू कारहरू बाटै बाटो यस्तो छ होइन। यस्तो राम्रो बाटो म तपाईँहरूलाई राम्रो दृश्य देखाउँदै हिँड्दैछु। आउनुहोस् है, हेर्नुहोस् तपाईँहरूले पनि। यो चाहिँ इजरायलको हेर्चेलिया भन्ने ठाउँ हो। म चाहिँ एकछिन बाहिर निस्केको, एकछिन भन्दा नि अब एक घन्टा हुन्छ। बोजूले कराउँछ होला, कराए पनि कराओस् भनेर म चाहिँ लागि परी भिडियो बनाउनलाई नै निस्केको। भिडियो मेरो हिजो आज एकदमै कम आइरहेछ है। अनि मेरो भिडियो नआए पनि म तपाईँहरूलाई साथ सपोर्ट दिइराखेको छु। मेरो भिडियो छैन आएन भनेर माया नमार्नु होला, सम्झिराख्नु होला। म चाहिँ पनि सम्झिराखेको हुनेछु। अनि अर्को कुरा चाहिँ अब कतिपय साथीहरूले चाहिँ अब भिडियो हेरिदिनुहुन्न होला पुरै फुल होइन, अनि तर म चाहिँ तपाईँहरूको पुरै भिडियो हेर्छु है। भिडियोलाई उयो गरेर छाड्छु त्यतिकै अनलाइन अन गरेर अनि काम गर्छु। बोजूले नभए फोन चलाइराख्यो भने गाली गर्छ, अनि बोजूलाई झोक्याउँदै झोक्याउँदै भिडियो अन गरिराख्छु र फुल सपोर्ट गर्छु तपाईँहरूको भिडियोमा। मैले मात्रै भिडियो ल्याउनु नसकेको हो नि। अहिले त हप्तामा एकचोटि मात्रै पो मेरो त भिडियो हुने जस्तो छ त, हप्तामा एकचोटि पनि नहोला जस्तो छ। भोलि पर्सि त यस्तो यस्तो कस्तो राम्रो रहेछ यहाँ होइन, किनकि यता आएको छु म, यो भिडियो बनाउनुकै लागि म चाहिँ आएको यता। अब भोलि यता तलको बाटो पनि रहेछ, कस्तो राम्रो। गाडी आयो क्रस गर्न। त कस्तो राम्रो छ यता तल हेर्नु न। यो चाहिँ तल जाने बाटो हो। यो चाहिँ के अरे पार्क हो, केटाकेटी खेल्ने ठाउँ। कति मजाले फुल। केटाकेटीहरू खेल्ने ठाउँ कतिवटा मजाले उयो गरेर बनाएको छन्। केटाकेटीहरू आज चाहिँ त्यति खासै छैन रहेछ, नभए टन्नै हुन्थ्यो। यो बुट्टा त होइन, डस्टबिन पो रहेछ। यस्तो छ है गाउँले हो। ए कति मजाले फुल फुलेको छ पहेँलो, रुखहरू टन्नै छ, हरियाली, कति सुन्दर है। हाम्रै नेपाल जस्तो लाग्छ मलाई त इजरायल। लु यस्तै छ होइन, मैले यस्तै भिडियोहरू अब अरू त ल्याउन सक्दिनँ, यस्तै भए पनि हेरेर साथ सपोर्ट दिनुहोला। मैले पनि तपाईँहरूलाई साथ सपोर्ट दिनेछु टन्नै भिडियोमा। मेरो चाहिँ यो भिडियो अपलोड गर्नुलाई टाइम लाग्छ। मेरो घरमा त्यो नेटवर्कले नै राम्रो टिप्दैन कि त्यो बोजूको घरमा, अनि टाइम लाग्छ। त्यही भएर भोलि म, आज शनिबार हो, भोलि मात्रै मेरो यो भिडियो आउँछ है। टाइम लाग्छ, 12 घन्टा टाइम लाग्छ, कम्ती रिस उठ्दैन हौ, फोन भिडियो नै पोस्ट हुँदैन हतपत भन्दै अहिले राखेँ। जति पनि साथ सपोर्ट दिनुहुने अनि मेरो भिडियोमा सपोर्ट गरिदिनु हुने उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि जति पनि नयाँ आउनुहुने साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट दिनु होला। म पनि तपाईँहरूलाई साथ सपोर्ट दिनेछु भन्दै अहिलेलाई चाहिँ राखेँ। Bye bye.